बस यात्रा गर्दाले पनि धेरै कुराहरू चाहिँ यो समाजमा विकृति फैलिएका छन्। तर बस व्यवसायीहरूले यो भिडियो हेरेपछि मलाई गाली पनि गर्नुहुन्छ पक्कै, मलाई थाहा छ। चाहिँ मलाई पनि धेरैचोटि पुलिसले बोलाउनु भएको थियो। हामी बिग्रिएका भन्ने कि सही छौँ भन्ने होइन, मान्छेको एउटा सोच हुन्छ, मान्छेको सोच अनुसार मान्छे कहाँनिर बिग्रिन्छ, कहाँनिर गलत बाटो जान्छ भन्ने कुनै ठेगाना रहन्न। खासमा मलाई अहिले राजनीतिमा कुनै पनि इन्ट्रेस्ट छैन, तर कहिलेकाहीँ साथीभाइहरूले भन्नुहुन्छ तपाईँ राजनीतिमा आउनु पर्यो। केही गलत गर्नेहरूले गर्दाखेरि सबैको नाम खराब भइरहेको छ। अब मसँग पुलिस प्रशासन र मेरो लेनदेन एक दिन भएकै छ, किनकि गाउँतिरै समस्या पर्दाखेरि अब जेल जाने समस्या थियो, त्यो अब समस्या मिलाउनको लागि होइन अलिकति लेनदेन भएकै हो।
नमस्कार, आज पनि हामी नयाँ एपिसोडका साथ यहाँहरूका माझ फेरि पनि उपस्थित भएका छौँ। सदाझै हामी हरेक हप्ताको सटरडे एपिसोड सुट गरेर आइतबार अर्थात् सन्डे साँझ रिलिज गर्ने गर्दछौँ। केही प्राविधिक या टेक्निकली कमीले गर्दा केही ढिला हुनसक्छ, तर पनि आज पनि हामी नयाँ एपिसोडका साथ यहाँहरूको माझमा उपस्थित भएका छौँ र आज हाम्रो स्पेसल गेस्ट हुनुहुन्छ सबैले चिनेका सबैका प्यारा मान्छे र हाम्रो शिखर खबरका महाप्रबन्धक तथा मेरो आत्मीय साथी मित्र दिनेश जोराजी हुनुहुन्छ। उहाँलाई स्वागत गर्छु। स्वागत छ सर पोडकास्टमा हजुरलाई।
धेरै धेरै धन्यवाद छ। चाहिँ अब यो भारतको बेङ्गलोरमा बसाइ गर्दाखेरि होइन एउटा सामान्य आवाजहरू र यहाँका समस्या बारेमा बोल्दाखेरि होइन मलाई निमन्त्रणा गरेर यो पोडकास्टसम्म पुर्याइदिनु भएको छ, त्यसको लागि म आभारी छु।
अब तपाईँ त उसै पनि मिडिया मान्छे होइन, अब यो निमन्त्रणा भन्नुभयो प्लस रिपोर्टिङ पनि धेरै गर्नुहुन्छ। यो कस्तो तपाईँको स्टार्टिङदेखि कस्तो थियो, यो मिडियातिरै भन्ने थियो या एक्कासी मोड चेन्ज भएर हो?
म खासमा अब यो मिडियातिरै बोल्नुपर्छ, मिडियामै लाग्नुपर्छ भन्ने त सोच मसँग थिएन पनि र मेरो इन्ट्रेस्ट पनि थिएन। जब म घरबाट यो बेङ्गलोरतिर भारततिर होइन अब कमाउन आइसकेपछि अब थुप्रै समस्याहरू चाहिँ मैले देख्न लागेँ। कतिपय कुराहरू के देख्न लागेँ भने नभएको कुराहरू पनि चाहिँ समाचारमा चाहिँ प्रसारण गरेको हुन्छ। त्यही हेरेर मान्छेहरूले झुटो सही के हो त, यो यथार्थ हो कि होइन भन्ने एउटा सत्य कुरा नभएको होइन। ठिक छ, अब यो चाहिँ कुराहरू गलत छ भन्ने चाहिँ मेरो मनले सोच्ने भयो नि त। अब मैले यो गलतलाई गलत र सहीलाई सही चाहिँ गरेर प्रसारण गर्नुपर्छ र अन्याय अत्याचारका विरुद्ध मैले आवाज दिनुपर्छ भन्ने एउटा सोचले मात्रै हो। तर मैले चाहिँ अब यो मिडिया क्षेत्रमा त्यति समय दिन सकेको छैन, किनकि धेरैले मलाई फोन गर्नुहुन्छ, धेरै समस्याको बारेमा बताउनुहुन्छ, तर आफ्नो एउटा व्यक्तिगत काम अनि चाहिँ यहाँ आफ्नो ड्युटीको काम गर्नुपर्ने होइन, यी समस्याहरूले गर्दाखेरि चाहिँ मैले फुल टाइम त मिडिया क्षेत्रमा दिन सकेको छैन। तैपनि मैले बुद्धि विवेकले भ्याएसम्म चाहिँ काम गरिरहेको छु भन्नु पऱ्यो।
यो शिखर खबर नै राख्नुको खास कारण, अरू खबर राखे हुँदैन थियो?
शिखर खबर राख्नुको कारण के छ भने एउटा चाहिँ हाम्रो डोटी जिल्ला शिखर नगरपालिका स्थित होइन, त्यहाँ चाहिँ एउटा ठुलो चाहिँ शक्ति छ देवताको होइन, त्यही शक्तिको आधारमा हाम्रो चाहिँ नगरपालिका बनेको छ। नगरपालिका हुँदै मैले पनि एउटा शिखरकै नामबाट चाहिँ शिखरलाई चाहिँ प्रचार गर्नुपर्छ भनेर नै यो शिखर खबर राखेको।
काहीँ पोलिटिक्समा आउने प्लान त हुनसक्छ?
नै, मैले कुनै पनि अहिले चाहिँ पोलिटिक्समा आउने, राजनीतिमा आउने कुनै पनि सोच विचार बोकेको छैन होइन। उसै परे भोलिको दिन सोच्न सकिन्न, चाहिँ जनताको विचार अनुसार अगाडि जान सकियो।
कतिको इन्ट्रेस्ट छ राजनीतिमा?
खासमा मलाई अहिले राजनीतिमा कुनै पनि इन्ट्रेस्ट छैन, तर कहिलेकाहीँ साथीभाइहरूले भन्नुहुन्छ तपाईँ राजनीतिमा आउनु पर्यो, तपाईँले गर्न सक्नुहुन्छ, ठाउँ गाउँको लागि बोल्नुहुन्छ, आउनुहोस् त भन्ने गर्नुहुन्छ। तर मैले चाहिँ अहिले चाहिँ कुनै पनि त्यस्तो विचार छैन, सोचौँला भनेको छु।
हामीले एपिसोड चाहिँ स्टार्ट गऱ्यौँ, रमाइलो कुराकानी पनि भयो, तर मैले चिन्छु धेरै हाम्रो एपिसोड हेर्ने साथीहरूले पनि चिन्नुहुन्छ। हामीले फेसबुकमा पनि आज पोस्ट गरेका थियौँ, धेरै साथीहरूले राम्रै प्रतिक्रिया दिनुभएको थियो। तर छोटकरीमा आफ्नो न्युजको रिपोर्टिङको स्टार्टिङमा भन्नुहुन्छ नि, त्यसरी भनिदिनु पऱ्यो आफ्नो परिचय।
म दिनेश जोरा, चाहिँ सुदूरपश्चिम प्रदेश डोटी जिल्ला सिकर नगरपालिका वडा नम्बर 3 मा जन्मेको र अहिले बसाइ चाहिँ कैलाली जिल्ला धनगढी उपमहानगरपालिका वडा नम्बर 18 मा बसाइ छ र कामको सिलसिलामा म भारत बेङ्गलोर आरआर नगरमा छु। र यो चाहिँ जुन चाहिँ अहिले हामी एनएस पोडकास्टमा छौँ र एनएस पोडकास्ट हेर्नुहुने सम्पूर्ण दर्शकलाई म धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु र एनएस पोडकास्टलाई युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला भने फेसबुक पेजलाई फलो गरेर जोडिनु होला।
धन्यवाद सर, तपाईँले आफ्नो इन्ट्रोडक्सन पनि दिनुभयो। अब अगाडि बढौँ। आज तपाईँसँग रमाइलो कुराकानी, हामी व्यक्तिगत जोडिनेछौँ, राजनीतिक जोडिनेछौँ, समसामयिक विषयमा धेरै चिजहरू गर्नुपर्नेछ।
हुन्छ
तपाईँ त उसै पनि मेरो साथी पनि हो, हामी 2020देखिको परिचय पनि छ, लगभग 6 सालदेखि चिन्छौँ हामी एकअर्कालाई। त्यो आधारले पनि तपाईँ र म चाहिँ अलिक बढी नै घुलमिल भयो हुनाले पनि कुरा पनि घुलमिल जस्तै आउने जस्तो छ।
हुन्छ।
आजको एपिसोड बडो धमाकेदार बन्ने प्लानमा छ। बेङ्गलोरको स्टार्टिङको बसाइ बताउनु पर्यो,
मेरो अब स्टार्टिङको बसाइ भन्दाखेरि अब
कसरी पुग्नुभयो बेङ्गलोर?
म पढाइ गर्थेँ होइन। अब पढाइ गर्दै गर्दा अब हामीसँग पढ्नुहुने साथीहरू पनि होइन अब इन्डियामा आउने भए। इन्डियामा आइसके पनि अब चाहिँ मोटो घाटो देखिने अनि जिउ ज्यान लागेको देखिने होइन। अब चाहिँ त्यही सोचेर अब हो हामीले पनि इन्डिया जानुपर्छ, कमाउनुपर्छ है, कमायो भने त होइन अलि होइन आफ्नो जुन चाहिँ कमाइको अनुसार म आफूले पनि मोज मस्ती गर्न पाइने रहेछ होइन। एउटा त्यो सोच बोकेर चाहिँ म 10 कक्षाको पढाइपछि म यो भारतमा आएँ होइन।
हजुर,
तर यो भारतमा आइसकेपछि जस्तो चाहिँ घरमा बसेको बेला जुन साथी यहाँ आएर चाहिँ उसको स्टाइल देखेर आउँदाखेरि जब यहाँ म काममा लागेँ नि तब मैले यहाँको अवस्था बुझेँ क्या, कति गाह्रो अप्ठ्यारो हुँदो रहेछ होइन, बल्ल थाहा भयो।
स्टाइलमा कति फरक रहेछ भनेर।
तर मलाई बुवाले भन्नुहुन्थ्यो होइन, पढ्नुपर्छ, पढेर चाहिँ यदि इन्डियै गयो भने पनि त राम्रो राम्रो होटेलमै काम गऱ्यो भने होटल म्यानेजरदेखि लिएर विभिन्न अफिसका कुराहरू मलाई सेयर गर्नुहुन्थ्यो। तर मैले त्यो कुराहरू कहिल्यै मानेन क्या। मलाई चाहिँ मेरो विचारले जे सोच्यो त्यही हुनुपर्ने क्या, त्यस्तो मतलब मलाई बुवाले भन्नुहुन्थ्यो कस्तो उताउलो मान्छे भन्नुहुन्थ्यो क्या, त्यस्तै।
अनि यो रेमिटान्सतिर कहिलेदेखि जोडिनु भयो?
म रिमिटान्समा चाहिँ 2020 देखि जोडिएको हो, 2020 को सालको अन्तिम अन्तिमतिर।
रेमिटान्स सँगसँगै ड्युटी पनि गर्नुहुन्छ, कस्तो छ कमाइ?
हजुर। अब कमाइको बारेमा भन्ने हो भने अब कस्तो छ भने कमाइ अब जति चाहिँ अब काम गर्न सकियो होइन, अब रिमिटान्सको बारेमा जति नै कस्टमर आयो होइन त्यति नै कमाइ हुन्छ भनौँ।
सँगसँगै युट्युब च्यानल पनि, तपाईँको न्युज मिडिया पनि छ, रजिस्टर पनि गर्नुभयो होइन? हिजो भर्खरै तपाईँको भिडियो पनि हेरेको थिएँ मैले।
हजुर।
त्यो प्रोसेसमा खास के लाग्दो रहेछ, कति खर्च लाग्दो रहेछ के?
अब त्यो अब यो न्युज च्यानलहरू चाहिँ रजिस्टर गर्दाखेरि डिजिटल मिडिया अन्तर्गतको कामहरू तपाईँले रजिस्टर गर्नुभयो भने तपाईँलाई रजिस्टरको कुनै पनि शुल्क छैन होइन, जुन चाहिँ अडिटरले खान्छ त्यो मात्रै चार्ज लाग्छ।
अरू अलि डाइरेक्ट मिडिया दर्ता गर्न चाहिँ अलिक प्रोसेस।
मिडिया दर्ताको लागि लामो प्रोसेस छ होइन, त्यसको बारेमा पनि मैले पनि बुझ्नु पर्छ होइन, ठ्याक्कै यो नै हो भन्न मैले अहिले सक्दिनँ।
तपाईँको मिडियामा रिपोर्टिङको सबभन्दा बढी भ्यू आएको कुनै रिपोर्ट याद छ?
मलाई याद छ जब यो जेनजी आन्दोलनको विषयमा चाहिँ एउटा मैले चाहिँ त्यो भिडियो प्रसारण गरेको थिएँ होइन।
भन्न कुन रिपोर्ट हो
नेपालमा जेनजी आन्दोलनपछि चाहिँ त्यहाँको कैदीहरू भारतमा छिरेका छन्, नेपालीहरूलाई निगरानी भइरहेको छ भन्ने त्यो भिडियोमा चाहिँ 500 लाखसम्म भ्युज थियो।
त्यो? यथार्थ सत्यता कति छ त्योमा
त्यसमा कस्तो थियो भने अब त्यो विषयको अब अवस्थाहरू बुझ्दाखेरि त्यो सही पनि थियो होइन, अब सही पनि थियो किनकि धेरै ठाउँमा नेपालीहरूलाई भेरिफिकेसनको लागि विभिन्न सङ्घ सङ्गठनहरूलाई पनि खबर गरिरहेको थियो होइन, आउनु पर्यो, नेपालीलाई भेरिफाई गर्नु पर्यो, पुलिस भेरिफिकेसन गर्नु पर्यो भनेर चाहिँ मलाई पनि धेरैचोटि पुलिसले बोलाउनु भएको थियो।
त्यति बेला?
प्लस धेरै कुराहरू अब मैले चिने जानेकै मान्छेहरूको अपार्टमेन्टमा गएर पनि चेक जाँच होइन, सिसिटिभी फुटेजहरू हेरेर के कस्तो त्यहाँको अवस्थाहरू बुझेको पनि मैले आफैले पनि पत्ता लगाइसकेपछि मैले त्यो भिडियो बनाएको हो।
तर त्यसमा चाहिँ धेरैले यो चाहिँ गलत हो होइन भन्नुभएको थियो, तर सही थियो, तर त्यसको चाहिँ कार्यान्वयन पुरा नभएर मात्रै रोकिएको, तर त्यो सही थियो।
तपाईँले भिडियो बनाएपछि अरूले पनि धेरै भिडियो बनाए नि त्यो विषयमा।
हजुर।
तर यो तपाईँको त्यो भिडियोले एकतर्फै एक हिसाबले भन्यो भने मान्छेलाई सचेत पनि गरायो होइन, सकारात्मक पक्ष पनि हो। तर अब न्युजले सबै चिज सकारात्मक नकारात्मक दुइटै ल्याउँछ होइन, त्यो आफूले भन्ने कुरा भयो। तर जहाँसम्म नै तपाईँको न्युजले चाहिँ एक प्रकारको मान्छेलाई सचेत चाहिँ गरायो हो।
त्यो मैले खासमा अब पहिले भनिहालेँ होइन, अब जति सकिन्छ आफ्नो बुद्धि विवेकले भ्याएसम्म सही सत्य हुनुपर्छ भन्ने उद्देश्यले नै म यो शिखर खबरमा आएको हो। तर धेरैजनाले चाहिँ कमेन्ट गर्नुभएको हुन्छ, के भनेको हुन्छ भने एउटा भ्युजको लागि डलरको लागि हो भनेको हुन्छ होइन। अहिलेसम्म म कुनै पनि डलरको लागि यो शिखर खबर सञ्चालन गरेको होइन। यदि मैले डलर नै कमाउनु छ होइन, पैसा नै कमाउनु छ भने मसँग बुद्धि विवेक छ र मैले त्यो काम गरेर अरू काम गरेर पनि मैले डलर कमाउन सक्छु।
यो भिडियोमा कति डलर आएको थियो?
त्यसमा अब डलरको कुरा हो। अब त्यो समयमा मैले भर्खरै चाहिँ यो स्टार्ट गरेको थिएँ, त्यसमा चाहिँ अब 1-2 रुपियाँ त्यो 1-2 डलर आएकै होला होइन, ठ्याक्कै अब एक्ज्याक्टली मलाई त्यति कण्ठ छैन, तर 1-2 डलर आयो होला, किनकि म त्यो समयमा त्यति खासै चाहिँ त्यो मोनिटाइज पनि भएको थिएन होला सायद।
कति आएको थियो? अब तपाईँ त बेङ्गलोरको समाजलाई नजिकबाट चिन्नुहुन्छ, धेरै प्रोग्राममा गइरहनुहुन्छ, धेरै मान्छेसँग हिटबस पनि छ।
चिन्छु।
वास्तविक भन्यो भने हाम्रो समाज बिग्रेको हो।
अब हाम्रो समाज अब बिग्रियो भनौँ कि बिग्रिएको छैन भनौँ होइन। अब अहिले हामी यहाँ तिनजना बसेका छौँ भने अब हामी बिग्रिएका भन्ने कि सही छौँ भन्ने होइन। मान्छेको एउटा सोच हुन्छ, मान्छेको सोच अनुसार मान्छे कहाँनिर बिग्रिन्छ कहाँनिर गलत बाटो जान्छ भन्ने कुनै ठेगान रहन्न। त्यही अनुसार नेपालीहरू दैनिकी होइन, दैनिकी नै भइरहेछ अहिले त। पहिले कहिलेकाहीँ यस्तो कुराहरू सुनिन्थ्यो भने अहिले चाहिँ दिन प्रतिदिन विकृतिहरू फैलिरहेका छन्। अब यसमा के छ भने अब यसो बुझ्दाखेरि अब भनौँ न अहिले कोरोना कालपछि चाहिँ तपाईँको अहिले सिधै भारतका विभिन्न ठाउँबाट सिधै नेपालसम्म बस यात्रा छ। बस यात्रा गर्दाले पनि धेरै कुराहरू चाहिँ यो समाजमा विकृति फैलिएका छन्। तर बस व्यवसायीहरूले यो भिडियो हेरेपछि मलाई गाली पनि गर्नुहुन्छ पक्कै, मलाई थाहा छ। तर बस कारणले गर्दाखेरि पनि धेरै समस्याहरू उत्पन्न छन्।
त्यसलाई कम गर्नलाई जसरी मिडियाहरूमा पनि धेरै मिडियाले गर्दा पनि पहिले हाम्रो बेङ्गलोर समाज धेरै बिग्रियो, हामी नेपाली समाज भनौँ, धेरै मिडियाले गर्दा पनि धेरै खराब भयो नि त। बिस्तारै मिडिया सुधारतिर गयो, अहिले चाहिँ कम छ। मिडियाले जो अफवाह फैलाउँथ्यो पहिले, जो पनि रिपोर्टिङ गर्थ्यो नि त, खालि गलत मात्रै गर्थ्यो, सही त गर्दैन थियो। अहिले चाहिँ अलि ठिक भएको छ। त्यस्तै बिस्तारै बिस्तारै यिनीहरूले पनि केही सुधार ल्याउनु पर्नेछ।
अब तपाईँको बसको लागि भन्ने हो भने होइन, जब प्रशासनले चेक जाँच गरेर मात्रै बसमा मान्छे पठाउने काम, त्यसमा चाहिँ प्रशासनले चाहिँ सपोर्ट गर्नुपर्ने देखिन्छ होइन। जब प्रशासनले सपोर्ट गर्दैन भने यस्तै विकृतिहरू फैलिरहन्छ र भोलि यो ठाउँमा होइन नेपालीलाई भगाउन बेर पनि छैन।
अब हुँदाहुँदै लगभग अरूको भिडियो ठिक थियो, घरमा होटेलमा स्वाभाविक हो, त्यो बसमै पनि एउटा भिडियो भाइरल भएको थियो केही दिन अगाडि होइन।
हजुर,
मलाई पनि कस्तो लाग्यो भने त्यो केही कमजोरी छ चाहिँ है बसवालाको, त्यो चाहिँ गयो।
पक्कै छ।
त्यो भिडियो सहीमा यथार्थ रहेछ के बुझ्नुभयो त्यो विषयमा?
त्यो विषयमा यसो बुझ्दाखेरि चाहिँ सम्बन्धित मान्छे चाहिँ मैले भेटाएन।
हजुर।
अब मान्छेहरूसँग कन्ट्याक्ट गर्दाखेरि कसैले हो भन्ने गर्ने होइन, कसैले हो त्यो रिसको झोकमा बनाएको भन्ने। त्यसपछि नेपालमै पुगेको भिडियो पनि थियो होइन, त्यहाँ अब त्यति खासै क्लियर थिएन है। अब त्यो मान्छे त्यो जाने मान्छेसँग सोधेको थियो, अब त्यसमा त एज त धेरै कम थियो, 5 वर्षको नाबालिका जस्तै भनेको थियो होइन। अब उसले साँच्चै त्यस्तो गलत गर्ने प्रयास गरेको हो कि होइन भन्ने चाहिँ ठ्याक्कै थाहा भएन।
यो विषयमा कहिलेकाहीँ अब यसो प्रोग्रामहरू भयो भने चाहिँ हाम्रा बस व्यवसायिक समितिहरूको धेरै आउनुहुन्छ प्रायः यस्तो प्रोग्रामहरूमा।
करेक्ट।
त्यो चिजमा चाहिँ राख्नुपर्ने हुन्छ क्या, यो चिजलाई त्यत्तिकै छोड्यो भने भोलि लापरवाही हुनसक्छ, किनकि अहिले नाबालिग भनिएको छ, ल बच्यौँ त्यो ठिक भएन होइन, यो हुनु हुँदैन थियो क्या वास्तविक भने, किनकि त्यो बसमा त 100-200 जना जान्छन् नि, त्यस्तो 100-200 जनाकै सामने गर्ने मान्छे त्यो त सोच्न पनि सकिँदैन नि।
करेक्ट।
त्यसलाई चाहिँ सुधार ल्याउनुपर्छ। तपाईँले पनि पहल गर्ने हो मिडिया मार्फत।
हुन्छ, मैले चाहिँ गर्नुपर्ने कुराहरू म गरिरहनेछु। र योभन्दा म एकछिन तपाईँलाई रोकेर म के भन्न चाहन्छु भने यहाँनिर मैले बसको कुरा मैले जोडिहालेँ होइन। भोलि बस व्यवसायहरूले हाम्रो भिडियो हेरिसकेपछि उहाँले भन्नुहुन्छ यी बसले चाहिँ के समस्या पैदा गर्यो भन्ने हुन्छ नि त। अब यसमा के छ भने जुन चाहिँ नेपालमा समस्या पारेर होइन, आतङ्क मचाएर होइन, लुटपाटका काम, बलात्कारका केसहरू, यी यस्ता जघन्य अपराध गरेर होइन सजिलै सजिलै बसमा कन्ट्याक्ट गरेर अब सजिलै बाउडर पार गर्छ, सजिलै बसको मान्छेसँग कन्ट्याक्ट गर्छ, सिधै भारतको विभिन्न ठाउँमा घुसिहाल्छ होइन, हो कि होइन? घुस्छ। भोलि अब नेपालबाट चाहिँ उसको इन्क्वायरी अब कानुनी प्रोसेस गर्दा गर्दै त उसलाई समात्न त अलिक टाइम लाग्छ, दुई देशको चाहिँ सामुन्य गर्नु पर्यो। त्यो गर्दा गर्दै अब त्यहाँ के के हुन्छ, त्यहाँ अब त्यो मान्छेलाई खोजी हुँदैन। अब धेरै त्यहाँबाट यहाँ इन्डियामा पुगिसकेपछि अब उसले अब केही समयको डर चाहिँ अब मैले यसो गरेँ मलाई के भएन है, मैले जघन्य अपराध गर्दाखेरि पनि म यो समाजमा खुल्लम खुल्ल हिँड्न सक्छु, बोल्न सक्छु भने मैले फेरि यहाँ आएर केही न केही त्यस्तै गर्नुपर्छ, अब कमाउन सक्दैन होइन, काम गर्न सक्दैन, केही न केही गलतै सोच्ने हो नि त। भोलि कमाउन नसक्यो भने त गलत नगरी उसलाई केही खान पनि मिल्दैन नि त। यी यस्ता जघन्य अपराध गर्नेले डाइरेक्ट इन्डिया छिर्न पाइरहेको छ, इन्डियाबाट चोरी डकैती गरेर फेरि नेपाल गइरहेको छ होइन।
फेरि हामी जस्ता सिम्पल मान्छेले दुःख पाइरहेछ,
यी होइन, अब चोर्ने मान्छे, गलत गर्ने मान्छे कहाँ जान्छ अत्तो पत्तो हुँदैन, बेपत्ता हुन्छ। तर त्यसको वरपर त्यसको चाहिँ रिलेसन, आफन्त, हामी जस्ता सर्वसाधारणलाई चाहिँ पुलिसले अब उसको फोन कन्ट्याक्टमा जोडिएको मान्छेलाई भेरिफिकेसनको लागि, इन्क्वायरीको लागि पुलिस चौकीमा लैजान्छ होइन, अनावश्यक चाहिँ दुःख दिएको हुन्छ। यो चाहिँ बुझ्नु पर्यो अलिकति, बस व्यवसायहरूले पनि केही व्यवस्थित तरिकाले चाहिँ यो व्यवस्था मिलाउनु पर्यो। यसमा चाहिँ अब तपाईँले म भनिदिउँ होइन, अब ट्रेनमा जानु पर्यो, प्लेनमा जानु पर्यो भने तपाईँ अब आधार कार्ड र अन्य डकुमेन्टहरू बोकेर जानुपर्छ, देखाउनु पर्ने हुन्छ कुनै ठाउँमा। र यस्तो यस्तो मान्छेले गलत गर्यो भने अब आधार नम्बरमा होइन त्यो के के हुन्छ, बायोमेट्रिक सिस्टमले चाहिँ यसले गलत गरेको भन्ने स्टेसन एयरपोर्ट स्टेसनमा समातिने सम्भावना बढी हुन्छ।
बढी हुन्छ।
हो, यसरी चाहिँ गलत गर्ने मान्छे चाहिँ बसको यात्रा गर्दाखेरि चाहिँ गलत, यदि बेङ्गलोरमा गलत गरेको छ भने बेङ्गलोरमै बसोस् होइन, नेपालबाट गलत गरेर कुनै इन्डियाको ठाउँमा बस यात्रा गर्नको लागि छिरिरहेछ भने त्यहीँ समातिने खालका कुनै न कुनै उपायहरू, यी यस्ता उपकरणहरू राख्न जरुरी छ। यसमा चाहिँ बस व्यवसायले मात्र गर्न सक्दैन, यसमा चाहिँ यहाँको प्रशासनले चाहिँ भूमिका खेल्नुपर्ने हुन्छ।
व्यवसाय गर्नुहोस्, राम्रो तरिकाले गर्नुहोस्, दुःख कसैलाई नदिनुहोस्।
हो, अब यस्तो पनि भइरहेको छ, कस्तो भन्दाखेरि अब यो बस व्यवसाय होइन, अब यो सुविधा कि होइन कमाउने धन्दा, यस्तै प्रकारका आजभोलि स्टाटसहरू धेरै देख्छु होइन। अब हामी चाहिँ बस व्यवसायलाई मात्रै गलत भन्न सकिएन, किनकि अब हामीले यो फटाइ गर्ने मान्छेहरूले चाहिँ सचेत भएर सही काम गरेर यात्रा गरिदियो भने त सही छ नि होइन। तपाईँको बेङ्गलोरमा पुग्नको लागि अब पहिले हेर्नुहोस्, अब यो कोरोनापछि बस भाइरल भएको छ, बसको यात्रा बढी नै छ, तर कोरोनाभन्दा अगाडि पनि बसको चाहिँ सुरुवात भएको थियो, मैले अलिअलि थाहा पाएको थिएँ। तर अब यो बस आइसकेपछि के छ भने भोलि अब हाम्रो कुनै परिवारहरूलाई समस्या पर्यो, हामीले यहाँ ड्युटी गर्नु पर्यो भने अब हामीले बसको यात्रा गराउनलाई सजिलै एकजना मात्रै पठाउन सक्ने भए, नेपालबाट पनि एकजना होइन आउन सक्ने भयो, हामीले ससाना बच्चाहरूलाई पनि पठाउन सक्ने भए होइन, एउटा सुविधा त छ, तर त्यो सुविधा सँगसँगै विकृति पनि भइरहेको छ। यो रोकथाम गर्नको लागि हामी नेपाली यहाँ बस्ने प्रवासी र बस व्यवसायहरूले मिलेर यी समस्याहरू के कसरी समाधान गर्न सकिन्छ होइन, त्यो उपाय चाहिँ अपनाउन चाहिँ हामीले जरुरी छ। हामीसँग समस्या छन्, समस्या धेरै छन् होइन, हामीले कुराहरू राखेका हुन्छौँ, तर त्यो समस्या समाधान गर्नको लागि सही उपाय के हो त भन्ने चाहिँ त्यहाँ नपुग्न सकेर झन् समस्या भइरहेको छ।
महिला विकृतिलाई कसरी बुझ्नु
अब महिला विकृतिको बारेमा म के भनौँ सर होइन,
छोटकरी, किनकि हाम्रो बढी जसो त्यही पनि छ हाम्रो घटनाहरू।
अब महिला विकृतिको बारेमा अब मेरो विचार अनुसार है, अब धेरैजसो मैले देखेको हुन्छु, अब धेरैजना अब ड्रिङ्क गर्नुहुन्छ र ड्रिङ्क सँगसँगै अहिले जघन्य यो लहलहमा लागेका छन् होइन।
यो के अरे इन्जेक्सन हान्ने, यो ड्रग्स रग्स खाने, रुममै नआउने होइन, फ्यामिली परिवारलाई वास्तै नगर्ने, यी यस्ता क्रियाकलाप गर्यो भने अब परिवारले पनि के सोच्ने होइन? यदि आफ्नो परिवारलाई ध्यानै नदियो भने परिवारले पनि त एउटा बाटो अपनाउनै पर्ने देखिन्छ होइन? म महिलालाई मात्रै दोष दिन्न, पुरुष पनि त्यस्तै छन्, महिला पनि त्यस्तै छन्, सबै त्यस्तो छैनन्। केही गलत गर्नेहरूले गर्दाखेरि सबैको नाम खराब भइरहेको छ। यहाँ कमाउन आइसकेपछि सबैले अब हामी नेपाल छोडेर किन आएका हौँ त भन्ने चाहिँ कुरालाई मनमा राखेर त्यही कुराहरू त्यही काम गरेर चाहिँ यहाँ बस्यो भने चाहिँ यो महिला जुन काण्ड काण्ड भनेर भाइरल भइरहेको छ केही नियन्त्रण हुनसक्छ। प्रायः जसो चाहिँ म के भन्न चाहन्छु भने घर परिवारमा बस्न नसकेर होइन, आफ्नो बुढासँग श्रीमानसँग बस्न नसकेर घरमा झैझगडा गरेर होइन, डिभोर्सै दिएर भारत बेङ्गलोरमा कमाइरहेका छन्। यी यस्ता महिलाहरू नै यो काण्डहरूमा चाहिँ संलग्न छन्।
सामाजिक सञ्जाललाई पनि नियन्त्रण गर्नुपर्ने देखिन्छ यो त।
सामाजिक सञ्जाललाई नियन्त्रण भन्दा पनि जुन चाहिँ यो समाजमा गलत गरिरहेको छ, गलत बोल्छ, लेख्छ, अनावश्यक हल्ला फैलाउँछ होइन, नचाहिने कुराहरू भाइरल गर्छ, आफू भाइरल हुने विचारमा चाहिँ समाजको भाइरस बन्छन् के तिनीहरू। हो, यस्तालाई हामीले कठालो समातेर हामी नेपाली समुदायको अगाडि झुकाउनुपर्छ, तब यी समस्याहरू अलिक कम हुन सक्छन्। किनकि यहाँको प्रशासनमा गयो भने प्रशासनले केही सुन्दैन के, प्रशासनले केही गर्दैन। मलाई थाहा छ, म धेरै ठाउँमा पुगेको छु। यदि तपाईँले चाहिँ प्रशासनमा यी केसहरू लगेर जानुभयो भने प्रशासनले चाहिँ जसले दिन्छ त्यसैको विरुद्ध चाहिँ फैसला सुनाइदिन्छ।
तपाईँलाई याद छ कि यो रिपोर्ट गर्नुभएको छ हजुरको मिडिया हाउसमा?
अब मैले मिडियामा गरेको छैन। म चाहिँ अब कसैले यस्तो समस्या पर्यो आइदिनु पर्यो, यहाँ आइदिनु पर्यो, त्यहाँ आइदिनु पर्यो भन्दाखेरि म त्यहाँ जान्छु। त्यहाँ अब लेनदेनमै हरेक कुराहरू मिलेको देख्छु।
पछि तपाईँले लेनदेन भनेपछि तपाईँले पनि पाउनुहुन्छ कि?
लेनदेन भन्दाखेरि कुनै मान्छेले होइन, त्यो पुलिस प्रशासनसँग हुने लेनदेनमा हो।
नै, तपाईँसँग कहिले लेनदेन भएको त्यस्तो घटना छैन?
मसँग अब मसँग पुलिस प्रशासन र मेरो लेनदेन एक दिन भएकै छ। किनकि गाउँतिरै समस्या पर्दाखेरि अब जेल जाने समस्या थियो, त्यो अब समस्या मिलाउनको लागि होइन अलिकति लेनदेन भएकै हो।
मतलब तपाईँले पाउनुभयो कि तपाईँले दिनुभयो?
नै, मैले लिने कुरो भएन कि अब प्रशासनलाई बुझाएको हो,
प्रशासनलाई बुझाएर मिलाउने कुरा भयो होइन?
किनकि अब यो ठाउँमा सामान्य झैझगडाले गर्दाखेरि नेपाली पेलिने गर्छ। सामान्य झगडामा चाहिँ हाफ मर्डर केस भएको थियो। त्यो केस विरुद्ध मिलाउनको लागि चाहिँ मैले अब भनेअनुसार केही कम गरेर होइन, भन्न त सुरुमा धेरै ठुलो रकम भन्छन्, तपाईँ हामीलाई थाहा भएकै कुरा हो होइन, तर पछि अब यस्तो हो उस्तो हो, हामी काम गर्ने मान्छे हो भन्दाखेरि अलिकति धेरै कममा ल ठिक छ त अबदेखि यसो नगर्नु भन्ने एउटा सल्लाह सुझाव दिएर जाऊ भन्ने गरेको देख्छु। तर अब जघन्य अपराध हुन्छ भन्ने यस्तो पैसा लेनदेन नगरेर सिधै कानुनी कटघरामा उभ्यायो भने पनि यी समस्याहरू नियन्त्रण हुन्छ।